दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका नेता गोपाल श्रेष्ठसँग संवाद गर्नेछौँ। नेकपा एमालेका निवर्तमान सांसदहरूले चाहिँ संसद पुनर्स्थापनको लागि चाहिँ हस्ताक्षर सुरुवात गरेका छन्। त्यसपछि नेकपा एमाले अब चाहिँ संसद पुनर्स्थापनको लागि अगाडि बढेको, निर्वाचनसँग डराएको भन्ने एक खालको प्रश्न पनि उठाउन थालेका छन्। अब एमालेकै संवाद, एमालेका नेताहरूको संवाद सुन्यो भने यो असंवैधानिक सरकार हो र असंवैधानिक सरकारको सिफारिसमा चाहिँ संसद विघटन गर्नु र त्यसलाई चाहिँ स्वीकार्नु राष्ट्रपतिको गल्ती हो भन्ने चाहिँ एमाले चाहिँ अब चाहिँ कडा रूपमा चाहिँ अगाडि बढेको छ। यति मात्रै होइन, यदि संसद पुनर्स्थापना भएन भने हामी सडक आन्दोलन गर्छौँ, सडक आन्दोलन समेत गरेर चाहिँ संसदलाई पुनर्बहाली दिन्छौँ, स्थापित गर्छौँ भने चाहिँ बहस। त्यसो भए अब एमालेको निष्कर्ष निर्वाचन होइन, संसद पुनर्स्थापना हो भन्ने पाटोमा आज हामी प्रश्न गर्नेछौँ। र वर्तमान जटिल परिस्थितिमा चाहिँ कैयौँ घटनाक्रम उठेका छन्, देश सङ्कटमा छ, परिस्थिति निकै नै कमजोर छ। यो परिस्थितिलाई चाहिँ सही बाटोमा लानुको लागि सर्वपक्षीय सरकार बनाउनुपर्छ भने एक खालको संवादलाई पनि एमाले कसरी हेरेको छ र यो सङ्कटको मोचनको लागि, सङ्कटलाई चाहिँ हटाउनुको लागि अब गर्नुपर्ने यात्रा के हो त? यसमा नेकपा एमालेको धारणा के हो त? संसद पुनर्स्थापना निर्वाचन निकास होइन। लामो समयदेखि देश अस्तव्यस्त बनेको छ, पटक पटक देशमा द्वन्द्व र कैयौँ नेपालीले ज्यान गुमाउनु परिरहेको छ। यसको निकास खोजिनुपर्छ ताकि संसद पुनर्स्थापना निर्वाचन एउटा प्रक्रिया हुन्, त्यो एउटा पाटो हो, त्यसलाई हामीले स्वीकार्नुपर्छ। तर देशको चाहिँ नै जटिल परिस्थितिको निकास के हो त? कसरी देशले स्थायित्व पाउँछ त? यो पाटोमा चाहिँ नेकपा एमाले किन जिम्मेवार बन्न सकिरहेको छैन? त्यसैगरी महाधिवेशनको कुरा गर्छौँ आज। नेकपा एमाले चाहिँ मङ्सिरमा महाधिवेशन गर्ने भनेको छ, तर महाधिवेशनबाट चाहिँ को आउँछ त? अब देशमा आर्थिक क्रान्ति विकासको सामना गर्नको लागि नेकपा एमाले ऊर्जासहित नयाँ युवाहरूलाई चाहिँ हस्तान्तरण गर्छ कि गर्दैन, या फेरि पुरानै अनुहार जसलाई पटक पटक नेपाली जनताले स्वीकार्न सकिरहेका छैनन्, जसलाई चुनौती दिएका छन् र जसमाथि थुप्रै आरोप चाहिँ नेपाली जनताले लगाइरहेका छन्, फेरि उहाँहरूले नै नेतृत्व हस्तान्तरण गर्ने पक्षमा एमाले छ कि नयाँ अनुहार ल्याउने पक्षमा छ? लगायत एमालेका कैयौँ पाटोमा, देशको निकासका पाटोमा आज हामी प्रश्न गर्नेछौँ। र त्यसै नेपाली कम्युनिस्ट पार्टी लगायत बाँकी रहेका नेताहरूलाई, समाजवादीका नेताहरूलाई अब एमाले स्वीकार्छ लगायतका पाटोमा प्रश्न उठाउँछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अर्थात् नेकपा एमालेका नेता गोपाल श्रेष्ठलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
नमस्कार, हजुरलाई पनि स्वागत छ।
अब संवाद जोडौँ। तपाईँहरूका नेताहरू चाहिँ नि संसद पुनर्स्थापना, यो असंवैधानिक सरकार हो, छाडातन्त्र चलिरहेको छ भने तपाईँहरू चाहिँ नि संवादसहित निवर्तमान सांसदहरू हस्ताक्षरसहित अगाडि बढिराख्नु भएको छ। त्यसपछि तपाईँहरू चाहिँ अब निर्वाचनमा जाने योजना बनाइसक्नु भयो, अन्तिम निर्णय यो?
होइन, यस्तो हुन्छ, यो निर्वाचन कसरी हुने, निर्वाचन कसरी गर्ने, निर्वाचन जुन अहिले प्रधानमन्त्री हुनुभएको छ कसरी, अब यो एउटा अवस्थाले त त्यो सिर्जना भएको हो, तर संविधानको रूपमा कुनै पनि संवैधानिक संविधानबाट नियुक्ति भएको चाहिँ होइन। जो जेनजी आन्दोलनबाट एउटा सिर्जित भएको चाहिँ हो, तर संवैधानिक चाहिँ छैन। यो संविधान मान्ने हो भने उहाँ चाहिँ अवैधानिक हुनुहुन्छ, होइन? संसद जुन प्रधानमन्त्री हुनुहुन्छ अहिले उहाँ चाहिँ अवैधानिक हुनुहुन्छ।
सबै पार्टीहरू भएभरका देशभरिका चाहिँ सबै चाहिँ जति पनि दलहरू छन्, नयाँ दलहरू पनि चाहिँ सबै चाहिँ अब चाहिँ निर्वाचन तयारीमा छन्, तर तपाईँहरू चाहिँ किन पछि हट्नुभयो?
होइन, यस्तो निर्वाचन के को लागि, निर्वाचन त्यो जुन जेनजी हाम्रा दाइ भाइहरू, भाइ छोरा नातिहरू हुनुहुन्छ, उहाँले के इच्छा गर्नुभएको थियो त्यो संविधानबाटै पनि परिपूर्ति हुनसक्छ संशोधन गरेर। तर होइन,
तपाईँहरूले त गर्नु सक्नु भएन नि त। तपाईँहरू सदनमा बलियो सरकार, ऐतिहासिक सरकार, झन्डै दुई तिहाईको सरकारले जनतालाई विश्वासमा ल्याउन सकेन।
त्यो हामीले एउटा हामी लाग्दा पनि, हामीले सोच्दा पनि के हुन्थ्यो भन्दा हामीले परिवर्तन गरेर जनताले सुख दिने, जनताले परिवर्तन गर्ने, जनतालाई खाना दिने, बाँस कपास हामी गर्ने भनेरै हामीले यो पार्टीमा लागेको हो। हामीले त्यसलाई पनि केही क्यारीहरू गर्न सकिन्छ, होइन? त्यो भएको कारणले गर्दा हामीले यही नराम्रो होइन, मान्छेको सोच हुन्छ। तपाईँले भन्नुभयो त्यो संविधानकै कुरा हो, होइन, संसदकै कुरा हो। संसद चाहिँ के हुन्छ भन्दा यो अब तपाईँले अहिले जति गरे पनि दुई तिहाई कसैको आउँदैन, अहिले तपाईँ बहुमत पनि आउँदैन कसैको, किन भन्दा समानुपातिकबाट भएको कारणले गर्दा यो बहुमत कसैको आउँदैन। एउटा मेरो सोचमा चाहिँ तपाईँले पार्टी भन्नुभयो, मेरो सोचमा के छ भन्दाखेरि यो संसदबाट पुनर्स्थापना 15 दिन गरे पनि, एक महिना गरे पनि उहाँहरूको निकास, जेनजीहरूको निकास त्यो संविधानबाट, यो संसदबाटै निकाल्न सकिन्छ भन्ने मेरो सोचाइ।
संसदमै हामी थियौँ, 2 महिना अगाडिसम्म हामी संसदमै थियौँ। पुराना दलहरूले चाहिँ नि देशको हितमा काम गर्न सकेनन्, आफ्ना पार्टी कार्यकर्ता बाहेक जनतालाई गफ मात्रै दिए, आर्थिक क्रान्तिका पनि गफ दिए, धेरै कुरामा गफ दिए। वास्तवमा त हेर्ने भने नर्सहरूको चाहिँ 8,000 स्यालेरी, 10,000 स्यालेरी त समाचार अहिले छ्यापछ्याप तपाईँले पनि सुन्नु भएको छ होला। वास्तवमा थिचोमिचोमै परेका यी त आएका घटना मात्रै हेर्नुहोस् है, लगायत सहकारी पीडित कैयौँ पीडितहरू छन्। गफ त तपाईँहरूले धेरैले दिनुभएको छ, कृषिका आयोजनाहरू ल्याउनु भयो, त्यसमा पनि तपाईँकै कार्यकर्ताहरू लगायत थुप्रै। अब यी पार्टी पुराना दलका नेताहरूले चाहिँ आफ्ना कार्यकर्ता भोट ब्याङ्क मात्र बनाए। अब निर्वाचन ताजा मतदानबाट नयाँ अनुहार युवाहरूलाई समावेश गरेर चाहिँ अब सदनमा पुर्याउनुपर्छ। त्यो क्रान्ति स्वरूप अब यो संसदमा माथि के के भयो, संविधानमाथि के के हो र 76 जनाको ज्यान गएपछि अब निर्वाचनमा नयाँ मतदान गरौँ भन्ने चाहिँ हितलाई जोडेर चाहिँ जुन गरेको चाहिँ यो संवाद छ, बहस छ, अहिले निर्वाचन घोषणा छ, तपाईँहरूले यसलाई स्वीकार्नु पर्दैन।
होइन, संविधान हामी चाहिँ एउटा पार्टी भनेको जीवन्त हो क्या। तपाईँले जसो जिउनुहुन्छ, जीवन्त भने के हो भन्दाखेरि त्यो पार्टीले एउटा जीवन भनेको एउटा रक्त जसरी सञ्चार हुन्छ, त्यो सञ्चार हुने हो पार्टी भन्ने चिज होइन। तपाईँ हामी चुनावमा डराउनु डराउँदैन, तर त्यो वातावरण अहिले भएका जस्तो जो जेलबाट भागिएका छन्, जेलबाट भगाएका छन् होइन, जेलबाट त्यत्रो मान्छे भागेका छन्, हतियार त्यत्रो छ, त्यो त गृहमन्त्रीले त फिर्ता गर्नु पऱ्यो नि, सहज गर्नु पऱ्यो। त्यसले त भोलि चुनाव राम्रो हुन्छ भन्ने ठान्नुभयो तपाईँ, त्यो जेनजीको पक्षमा पनि हुँदैन त्यो, किनभने हतियार गइसकेपछि सिद्धियो नि, हतियार जसले चलाउँछ उसको पक्षमा हुन्छ।
कसको पक्षमा छ त्यसमा?
त्यो भएको हुनाले मेरो चाहिँ के छ भन्दाखेरि त्यो हतियारलाई सरकारले ल्याउनु पर्यो, सरकारले फिर्ता गर्नु पर्यो।
सरकारले त भनिसक्यो, सरकारले सुरक्षाकर्मीले भनिसक्यो हामी चाहिँ निर्वाचन गर्न सक्छौँ फागुन 21 गते।
त्यो हतियार फिर्ता नगरी कसरी हुन्छ? तपाईँले भयरहित भन्छ नि, त्यो भयरहित कसरी हुन्छ?
तपाईँ यो भन्दैछ 2064 सालमा चाहिँ नि माओवादीले चाहिँ शान्ति सम्झौतामा लिएर पनि चुनाव गरेको अवस्था छ, अहिले त त्यस्तो अवस्था होइन नि।
होइन, त्योभन्दा डेन्जर हो अहिले।
कसरी?
तपाईँ त्यो बेलामा 17,000 मान्छे मारिए, युद्धमा मरिए, नाश भए। तपाईँलाई पनि मैले भने होला, 50 वर्ष पछाडि गएको थियो। यो पनि अर्थतन्त्रमा धेरै पछाडि हामी 50 वर्ष फेरि हामी ब्याक जान्छौँ कि जस्तो मैले महसुस गरेँ।
यसको जिम्मा त तपाईँहरूले लिनुपर्छ। देशलाई यो अवस्थामा पुर्याउनु 76 जनाको हत्या जुन भएको छ, जुन चाहिँ ज्यान गएको छ र त्यस अगाडिका कैयौँ घटनाहरू तपाईँहरूमाथि चाहिँ भएका चाहिँ ढुङ्गा मुढा परार पनि त पटक पटक भइरहेकै थियो नि त देशमा त। र कैयौँ युवाहरू चाहिँ आत्मदाह गरेका घटना, यो देशमा गरी खान पाएन भन्ने, यो सबै जिम्मा त पुरानो पार्टीहरूले लिनु पर्दैन।
पुरानो यस्तो पुरानो पार्टी नयाँ पार्टी भन्ने हुन्न, त्यो सुन्नु,
काम गर्नु भएन त। पटक पटक मतदानमा चाहिँ सफल हुनुभयो, पहिलो पार्टी दोस्रो पार्टी बन्नुभयो तपाईँहरू पटक पटक, अनि आफ्ना कार्यकर्ता बाहेक देश र जनताले त हेर्नै भएन तपाईँहरूले।
त्यो होइन, जनताको केन्द्रबिन्दु राखेरै काम भएको हो। अब कति कुराहरू मिस्टेक भयो होला, कति कुराहरू आफ्नो ठाउँमा भयो होला, तर हामीले विकासको तपाईँले त्यो सुरुङ मार्गकै कुरा गर्नुहोस्, तपाईँले त्यो अहिले पहाडी लोकमार्गको कुरा गर्नुहोस्, मदन भण्डारी काम चाहिँ तपाईँ अहिले त बाटो हेर्नुहोस्, अहिले यो पोखराको बाटो हेर्नुहोस्, कुन योजना हो? तपाईँ यो कृषि, यो के भन्छ, यो जलविद्युतको कुरा हेर्नुहोस्, विकास नभएको होइन क्या। तर अब देखिने विकास चाहियो भन्ने कुरा जेनजीको माग हो। त्यसलाई देखिने भने के हो? अहिले हामी अर्थतन्त्र के छ हाम्रो अर्थतन्त्र अहिले पनि 80% हामी ऋण लिनुपर्छ
अनि केलाई माने त विकास त्यसो भए? त्यही बाटो मात्र बनाएको लागि विकास माने त?
होइन, बाटो मात्रै होइन, उत्पादनमूलक रूपमा पनि लानुपर्छ होइन। अब त्यो बाटो नबनिकन तपाईँ कसरी हुन्छ? तपाईँ
विकास कस्तो खोजेका भने तपाईँलाई प्रश्न पारौँ। हिजो नेपालभरिका कैयौँ नेताहरू चाहिँ काठमाडौँ आए, उहाँहरूको गाडी बङ्गला घर छोराहरू सबै विदेशमा पढाउन सक्ने हैसियत जसरी तपाईँहरूले बनाउनु भयो नि, कुनै बिजनेस व्यवसाय नगरेर, यो सबैलाई आरोप होइन, केही नेताहरूलाई भन्दैछु। तपाईँ त काठमाडौँकै चाहिँ रैथाने हुनुहुन्छ, तपाईँलाई प्रश्न होइन, तपाईँसँगै चाहिँ बनेका नेताहरू, बाहिरबाट आएका नेताहरू एकाएक चाहिँ धनाढ्य बनेका छन्, घर बनिएको छ, परिवार बनेको छ, उहाँहरूको समाजमा प्रतिष्ठा छ। हिजो तपाईँहरू जनताले के भन्नुभएको थियो त? सामूहिक रूपमा हाम्रो विकास हुन्छ, हामी सामूहिक अगाडि बढ्छौँ भने तपाईँहरूले चाहिँ जनतालाई गफ दिनुभयो नि त, भाषण गर्नुभयो नि त। आज नेताहरूका छोराहरू चाहिँ नि काठमाडौँमा पनि बङ्गला हुने, विदेशमा नि छोराहरू पढाउन सक्ने हैसियत हुने, अनि जनतालाई एउटा बाटो बनाएर तपाईँहरू चाहिँ फेरि पनि त्यही एजेन्डा बोकेर हिँड्ने तपाईँहरू।
त्यो बाटो होइन, त्यो हामीले
गाउँ त बाँझो भइसक्यो अहिले हेर्नुहोस्, गाउँमा चाहिँ नि उत्पादन छैन, युवा जति खाडीमा गइसके, विदेश गइसके।
अब यस्तो हुन्छ, तपाईँले त्यो भन्नुभयो अहिले जुन पालिका जुन सब पालिकाहरू जुन सरकार छ नि, पालिकाहरूले सोच्नु पऱ्यो के तपाईँ एउटा केन्द्रबिन्दुमा रहेको सरकारले के पनि गर्न सक्दैन। एउटा रे भनौँ, उसले त एउटा योजना बनाउने हो, योजना बनाएर त्यसलाई प्रयोग गर्ने हो क्या।
गाउँमा पनि तपाईँहरू हुनुहुन्छ नि,
गाउँमा त छ, त्यो गाउँको पोलिटिकल पार्टीहरू सबै मिलेर त्यो एउटा विकास हान्नुपर्छ सर। किन हुँदैन, किन हुँदैन? मान्छेको सोचै राम्रो छैन। मैले आज यस्तो बैठक गरेँ, म भोलि यस्तो बैठक गरेँ, मैले तेरिका म कस्तो मान्छे रहेछ, त्यस्तो सोच्नुहुन्न। विकास क्रम भन्ने चिज राम्रो सोच्यो भने, सकारात्मक सोच राख्यो भने त्यसले अलिकति राम्रो दिन्छ।
तपाईँहरूले राम्रो गरिदिएको भए यो संवादबाट मलाई तपाईँले यसरी प्रश्न गरे, तपाईँको ताली बजाउँथे, प्रशंसा गर्थे नि।
होइन,
यो संवाद तपाईँ खेलकुदसँग पनि जोडिनु भएको छ। यो संवादमा हेर्नु होला, खेलाडीप्रति हामी कहिले पनि कटाक्ष गर्दैनौँ, तारिफ गर्छौँ, धन्यवाद दिन्छौँ उहाँहरूलाई।
गर्नुभएको छैन।
तपाईँले गाली गर्दा, तपाईँले राम्रो, तपाईँहरूका नेताले राम्रो काम गरिदिएको भए यो संवादमा म बाध्य भएर यो प्रश्न गर्थेँ त आज जनताहरू खुसी भइदिएको, विश्वस्त भइदिएको भए।
अनि यस्तो हुन्छ, यस्तो नराम्रो केलाई भन्ने, राम्रो केलाई भन्ने। तपाईँ हामीले अब 46 साल, त्यसपछि 62 63 एउटा मैले भन्नै पर्ने तपाईँलाई आयो कि यो हामीले 7 सालदेखि क्रान्तिको कारबाही हामीले गरेका छौँ, कसैले गरेका छौँ। त्यो शहीद यहाँ हाम्रो अहिले शुक्रराज शास्त्री शहीदलाई मैले सम्झाएको थिएँ, 4 शहीदमध्ये एउटा शहीद यहाँ हुनुहुन्छ, पाटनका जोशी हो होइन। उहाँलाई सम्झेँ मैले, यसो सम्झेँ किन भन्दा उहाँले एउटा मरण अगाडि होइन, उहाँले मरण अगाडि त देशलाई राम्रो होला भन्ने सोचेको थियो होला नि। 4 शहीदमध्ये एउटा शहीद यहाँ हुनुहुन्छ, तपाईँको टिभीको अगाडि हुनुहुन्छ होइन। त्यो शहीदले त सोच्या होला नि त, यो राम्रो होस्, साथ हामी ज्यान गए पनि देशलाई राम्रो होस् भनेर त सोचेको होला नि। त्यो त सम्झिनु पर्यो। त्यो मान्छेले त्यो सम्झेन भने गयो।
तपाईँहरूले सम्झिनु पर्थ्यो यी योद्धाहरूले चाहिँ के को लागि बलिदानी गरेका थिए, जनताको हितमा, जनताको विकास, सुशान्ति, स्वाधीनताको लागि उहाँहरूले ज्यान गुमाएका हुन् नि।
मैले त सम्झाएको छु, गुमाएका हुन् भयो।
भयो आज
62 63 46 साल यो जेनजीको होइन, अब जे हो भने माओवादीको जनयुद्ध, जनयुद्ध भनेको अब विद्रोहै हो होइन। उनीहरू त्यो भएको छ सर, त्यसले पनि अलिक सचेत मान्छेलाई गराएको छ क्या। तपाईँ 46 सालको भएन होइन, त्यसपछि आएर 62 63 आन्दोलनमा त्यो आन्दोलनले पनि एउटा निष्कर्ष दिएको छ क्या।
त्यो त भयो त भन्दैछु म। केही नेताहरूको चाहिँ नि आलिसान बङ्गला भएका छन्। अझ तपाईँले देख्नु जेनजी आन्दोलनमा कैयौँ नेताहरूको भित्र चाहिँ गोदामका गोदाम पैसा भेटी, घर बङ्गला गाडी देखे, यहाँ केही पनि छैन भन्ने मान्छेको ठुल्ठुला बङ्गला देखिए त।
होइन अब भन्छ त्यो त यस्तो हुन्छ, त्यो हजुर यस्तो त्यो त
कसरी भयो त उहाँहरू त्यति सम्पन्न? जनता गरिब, दुई सालको लागि खाडी मुलुकमा चाहिँ 22-23 घन्टा काम गर्नुपर्छ, दिनभरि रातभरि काम गर्नुपर्ने, अनि ती गरिब जनताका नेताहरू आलिसान बङ्गला कसरी भयो भने कहाँबाट भयो त?
होइन, त्यो यस्तो त्यो कुरा के हो भन्दा त्यस्तो गरेको छ, भ्रष्टाचारै गरेको छ भने छोड्नु हुँदैन। अख्तियार छन्, अब अख्तियारले अलिकति आँट गर्यो भने जस्तो माधव नेपाललाई त अख्तियारले समातेछ, मुद्दा जाए गरी भ्रष्टाचार रूपमा लगे भने अरूलाई छोड्दै छोड्दैन नि। त्यो त भ्रष्टाचार तपाईँले जुन एउटा त्यो आगो लाग्यो भन्ने कुरो छ नि, आगो जुन लाग्यो नि नराम्रो चिज। पशुपतिको त्यो पशुपतिमा आगो लागेन, तर विकास कोषमा त आगो लागेको छ, पुलिसमा आगो लागेको छ। त्यो के हो भन्दा पशुपतिको छेउमै आगो लागेको हो क्या।
यो तपाईँहरूले मनन गर्नुपर्छ।
त्यो भन्नु
हामीले चाहिँ जनतालाई विश्वास नल्याउन सक्दाखेरि हामीले जति चाहिँ सुरक्षा गरी हाम्रो वरिपरि राख्यो भने पनि जनताबाट खतरा छ भने तपाईँले बुझ्नु पर्थ्यो। अब त कमसेकम बुझ्नु भयो होला नि।
यस्तो हो, जनता केलाई भन्ने, जनता केलाई भन्ने भन्ने कुरा आउँछ क्या।
तपाईँहरू त कार्यकर्ता बाहेक अरूलाई जनता मान्नुहुन्न होला, सम्भवतः।
होइन होइन, जनता कार्यकर्ता फरक चिज हो, त्यो फरक चिज हो होइन। जनता भनेको निमुखा जनताहरू, किसान मजदुर भन्छन् होइन, सर्वहारा वर्ग भन्छन्, अझ केही पनि हुँदैन जनताको। त्यो जनतालाई हामीले गर्नुपर्छ, गर्नै पर्छ। त्यो गरेन भने विकास हुँदैन। हाम्रो सोच त्यो।
त्यसो तपाईँहरू निर्वाचन जानुहुन्न, यसले टुङ्ग्यौँ।
हामीले
त्यसो निर्वाचन तपाईँहरू जाने योजना छैन।
होइन, निर्वाचनमा हामी डराउँदैनौँ, हामी एक महिना पनि जान सक्छौँ। तर पार्टीले चाहिँ अहिले पुनर्स्थापना, संसद पुनर्स्थापना भनेर निर्णय गरेका छन्। हामी सरकार, हामी किन भन्दा हामी जनताको पपुलर भएको छौँ। हामीले गरेका काम अब केही कुरा मिस्टेक होला, तर हामीले जनतालाई एमाले भनेर गएका छौँ। तपाईँ ए सुन्नु न मेरो कुरो अझै भन्दैछु तपाईँ, हामीले
कसरी भन्नुहुन्छ तपाईँहरूलाई? इतिहासमा कहिले नभएको घटना तपाईँहरूको नेतृत्वमा केही घन्टाभित्रै चाहिँ नि तपाईँहरू चाहिँ सरकार अवदस्त हुनु परिरहेको अवस्था छ, भाग्नु परेको अवस्था, सुरक्षा कहाँ छ भने खोज्दै हिँड्नु परिरहेछ।
त्यो होइन, त्यो यो
तपाईँहरू हाम्रो जनतामाझ लोकप्रिय कसरी लोकप्रिय हुनुहुन्छ तपाईँहरू?
होइन होइन, अहिले चाहिँ अब यो बिचमा चाहिँ अलिकति अर्को स्थिति आए, 23 गते अर्को आए, 24 गते अर्को आए, प्लानिङसहित यो देशलाई ध्वस्तै बनाउने आए। तर जेनजीहरूले त त्यो म ध्वस्त पार्छु देश भनेको थियो र छैन नि, कसले पारे अब त्यो देखिन्छ, समाइन्छ।
कसले पारेर रहेछन् त्यसो भए? तपाईँका प्रधानमन्त्रीलाई पनि केही कुरा थाहा नहुने, यो देशमा के हुँदैछ, मेरो वरिपरि के के हुँदैछ, कुन कुन प्लान हुँदैछ, यो जिम्मेवारी तपाईँले काहीँ पनि लिनु भएन। के के घटना हुँदै त्यत्रो घटना चाहिँ तपाईँले भने जस्तै ल ठिक छ हस्तक्षेप मानौँ, प्रधानमन्त्री कार्यालय पनि केही थाहा नहुने, सुइक्क थाहा नहुने, किनकि तपाईँहरू त यो देश चलाउनु थोरै छ त, देशको सुरक्षा संयन्त्र कसरी चलिरहेछ, देशको वरिपरि अवस्था के हुँदैछ भन्दा पनि आफ्ना गुटमा कसै चाहिँ वर्चस्व कमाउने, कसलाई कहाँ नियुक्ति गर्ने, कसलाई कहाँ नियुक्ति गर्दा फाइदा हुन्छ भन्ने बाहेक तपाईँले सोचिदिएको भए त यो देशमा त्यस्तो स्थिति हुन्थ्यो त।
हामी त्यो नै गलत हो। त्यो जुन तपाईँले भनेको कुरालाई गलत सोच गलत हुन्छ नि। मान्छेमा सबै पार्टीमा राम्रा हुन्छन्, सबै सोच भनेको यो पढाइले मात्र पनि हुँदैन, सोच हुन्छ नि। त्यो आज सोचले कमजोर हुन्छ मान्छेलाई। तपाईँले भन्नुभयो नि त्यो परिवर्तन गर्नको लागि, परिवर्तन के को लागि भन्दा जनताकै लागि हो। जनता भने कार्यकर्ता मात्रै होइन नि, त्यो पनि जनतै हो होइन। जनताको लागि परिवर्तन हामीले गर्नुपर्छ भन्ने हो।
होइन, मैले तपाईँलाई सोधेको के कुरा भने संसद वरिपरि त्यत्रा चाहिँ नै भिआइपी व्यक्तिहरू हुन्छन्, त्यसको वरिपरि के प्लान हुँदैछ, के के हुँदैछ, तपाईँले त जोडिहाल्नुभयो नि त। यो घटना चाहिँ एक दुई दिनमा गरेको योजना होइन, त्यो विस्फोट भयो ठिक छ, तर त्यत्रा चाहिँ घटना योजना हुँदासम्म पनि संसद वरिपरि के के हुँदैछ भने पनि थाहा छैन भन्नु खोजेँ।
होइन त्यो
हाम्रो संसद भवन त सुरक्षित नरहेछ भन्ने त पुष्टि भयो नि, प्रधानमन्त्री कार्यालय पनि सुरक्षित नरहेछ भन्ने त पुष्टि भयो।
कुनै पनि
भनेपछि त्यसको जिम्मा त केपी शर्मा ओलीले लिनु पर्थ्यो नि त। म चाहिँ नि असक्षम भएँ, मेरो कारणले गर्दाखेरि तिनवटा चाहिँ नि निकायहरू जले, प्रमुख निकायहरू जले, अब मैले राजीनामा दिनुपर्छ, मैले यो राजनीति गर्नु हुँदैन, म जस्तो मान्छेले पनि राजनीति गर्नु भने उहाँले चाहिँ पश्चाताप गर्नुपर्ने होइन।
यस्तो
फेरि उहाँ चाहिँ फेरि उफ्रिँदै भन्दै हुनुहुन्छ म त राजनेता
यस्तो अब सबै हेर्नुहोस्, मान्छे कस्तो हुन्छ, मान्छे घमण्ड, मान्छेलाई कुनै पनि व्यक्ति म यति पाएँ भने अलि पाऊँ, तपाईँले भने जस्तो अघि सम्पत्ति यति भयो, ठुलो गरौँ, तिनवटा बनाउँ, चारवटा बनाउँ, त्यो मान्छेमा त्यो महत्त्वकाङ्क्षी हुन्छ। तर आफूले गल्ती गरेका छैन भने गल्ती गरेका छैन भन्नु सक्नु पर्यो। गल्ती गरेका छ भने कुनै पनि व्यक्ति समाजलाई विकास गर्नुको लागि जुनसुकै भए पनि त्यसले मैले गल्ती गरेको छु भने गल्ती भन्न सक्नुपर्छ। तर होइन, अब उहाँको मेरो
भन्नुभयो त केपी शर्मा ओलीले। म प्रधानमन्त्री भएको बेला यत्रो देश राख बन्यो, मैले चाहिँ त्यो सुरक्षा दिन सकेन, मैले देश चलाउन सकेन। इतिहासमा सम्भवतः पहिलो पटक इतिहासकै बलियो सरकारको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको थियो, तर सिंहदरबार जलेको छ, रातभरि चाहिँ नि आग लागि भइरहेछ, प्रधानमन्त्री भागेर सुरक्षा निकाय कहाँ जानुभएको छ, राष्ट्रपति पनि भागेर कहाँ कता जानुभएको छ, संसारकै उत्कृष्ट चाहिँ नि भनेको हामीले लोकतन्त्र हेरिरहेछौँ।
होइन
त्यत्रो जल्दासम्म पनि मैले होइन, यहाँ त हस्तक्षेप पो भयो भने चाहिँ भाग्नुहुन्छ।
यस्तो अब तपाईँले जुन एउटा मूल्याङ्कन जुन आन्दोलनको स्वरूप थियो नि, स्वरूप कस्तो कस्तो यो हामीले पनि सोच्न सकेनौँ। म पनि अब त्यो 46 सालपछि 62 63 विभिन्न आन्दोलनमा त हामी लागेको मान्छे हो नि। तर यो के भएको झ्वाट्टै त्यो कल्पना गर्न नसक्ने आन्दोलन, सुन्नु न, कल्पना नगर्न सक्ने
त्यही त, यो त सामान्य नागरिकले भन्ने हो, सामान्य नागरिकले भन्ला कि के के भयो भने, तर राज्यका संयन्त्रहरू प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ नि भन्नु खोजे।
थाहा नै नहुने। त्यही त मैले भने नि, मान्छेले भन्दैछु तपाईँ, मान्छेको सोच, मान्छेले जुन एउटा मैले गल्ती गरेँ जोसुकै होस् व्यक्ति भन्दिनँ म, त्यो छ भने उसले आत्मालोचना गर्नु सक्नुपर्छ, तर गर्दैनन्, सकेन, गर्दैनन्।
सकेन।
अब म ठुलो मान्छे, अब मान्छेलाई के हुन्छ अहिले हाम्रै हाम्रै अध्यक्ष कुराहरू उसलाई चारैतिर अहिले पनि त आक्रमण छ नि होइन। त्यो कारणले गर्दा पनि अब अहिले सुरक्षित रूपमा
के कारणले रहेछ त्यसो भए? उहाँले राम्रो काम गरे भएर जनताको विश्वास भएर हो कि
होइन, जनताको विश्वास त जितेरै ठुलो दल भएको हो होइन र, हो नि। उहाँले गरेको काम भनेको तपाईँ हेर्नुहोस् न, तपाईँ अब अहिले आक्रमण गर्ने कारणहरू छ क्या। एउटा कारण भनौँ, कारण भनेको जुन अहिले अस्ति चाइनामा गएर सबैलाई भेटे होइन, त्यो पनि हो नि। अनि चाइनासँग लागे, लबिङ लागे भन्ने छ नि, उसलाई आरोप त अध्यक्षलाई ठुलो छ क्या होइन। त्यो आरोप किन भन्दाखेरि अब गएर ठुल्ठुला मान्छे, अब रसियाको राष्ट्रपति, यता आएर उत्तर कोरियाको राष्ट्रपति, यता सिंह, यता अब भनौँ न इन्डियाको प्रधानमन्त्री, यी सबैलाई भेटेर यो मान्छे त अलिक फेरि पपुलर होला नि या यो मान्छे अलिकति डाइनामिक होला, यो संसारकै ठुलो मान्छे होला, या दक्षिण एसियाकै यो अलिकति प्रभावशाली मान्छे होला भन्ने आक्रमण पनि हुनसक्छ।
गफ दिएर
होइन, गफ होइन, त्यो तपाईँ टिटी के के गरिरहेछ ल भन्नु नि त। इन्डियाले नाकाबन्दी लाउँदाखेरि टिटी गरिरहेछ कि छैन? चाइनासँग पनि त हामीले केही कुराहरू लिनुपर्छ भनेर पार्वन सन्धि गरेको छैन? त्यो त उपलब्धि हो नि। सबै कुरो सबै मान्छे जान्दैनन्। मान्छे भनेको सबै गर्न सक्ने भगवान् हुन्छ। हेर्नुहोस्, मान्छेले सबै ज्ञान हुने भयो भने, ज्ञान हुने भयो भने त ठुलो मान्छे हो, भगवान् हो नि त। ज्ञान भन्ने चिज सबैलाई हुन्छ भन्ने छैन।
अझै पनि तपाईँहरूले केपी शर्मा ओलीको चाहिँ गुणगान बखान आरती गर्नु छोड्नु भएको छ नि तपाईँहरूले।
होइन, होइन, गुण होइन, त्यो गरेको कुरालाई पनि सम्झिनुपर्छ भन्ने मात्रै हो।
एकछिन अझै आम जनतालाई प्रश्न पारिदिनु न, 23 गतेको घटना, पोसाकमा भएका विद्यार्थीमाथि गोली बर्सात कसको पालामा भयो? केपी शर्मा ओलीको पालामा। 19 जना एकै दिनमा चाहिँ चिहान कसको पालामा भयो? केपी शर्मा ओलीको पालामा। यो इतिहास लेखिसकेका तपाईँले मेटाएर पनि मेटाउन सक्नुहुन्न, होइन? त्योभन्दा अगाडि तीन गुणी घटनामा त्यस्तै घटना भयो, तपाईँहरू नै हुनुहुन्थ्यो। तपाईँहरूको कार्यक्रममा कैयौँ पटक चाहिँ जनताले जुत्ता प्रहार गरेका छन्। तपाईँहरूले अर्गनाइज गरेकै एउटा फुटबल कार्यक्रममा पनि केपी शर्मा ओलीको विरोध भएको देखिन्छ हेर्दाखेरि, लगायत गौरव पर्वमा चाहिँ तपाईँहरूमाथि आक्रोश पोखेको देखिन्छ, देश विदेशमा पनि त्यो कालो झन्डा देखाएको देखिन्छ हेर्दाखेरि।
भनौँ
यति हुँदा पनि फेरि चाहिँ उहाँकै गुणगान, उहाँकै चाहिँ चर्चा परिचर्चा, उहाँ चाहिँ लोकप्रिय नेता, उहाँले डाइनामिक नेता भनेर तपाईँहरूले व्याख्या गर्दै हुनुहुन्छ।
होइन, यस्तो होइन, यस्तो हुन्छ। मैले भने नि सबै मान्छे, मैले तपाईँलाई अघि भन्नु खोजेको थिएँ, त्यो जुन चार घेराभित्र बसेको घेरा त्यस्तो देखिन्छ। अब अहिले अब महाधिवेशन आउँछ, महाधिवेशनबाट चेन्ज हुन सक्नुहुन्छ, त्यसमा दुई मत छैन, महाधिवेशनले गर्छन्। तर अब के हुन्छ भन्दा यो तपाईँले भने जति त्यो आन्दोलन एकदमै मारेको त एकदम खेत, यो गर्ने नहुने चिजहरू, कसै व्यक्ति हत्या त गर्ने हुँदै हुँदैन।
रामकुमारी झाँक्रीले बोल्दै हुनुहुन्थ्यो, अहिलेको चाहिँ प्रधानमन्त्रीले केपी शर्मालाई पक्राउ गर्न सक्छ, यो आयोगले पक्राउ गर्न सक्छ, यो गृहमन्त्रीले पक्राउ गर्न सक्छ भने चाहिँ नेताले चुनौती दिँदै हुनुहुन्थ्यो। उहाँको परिभाषालाई बुझ्ने हो भने त हाम्रा देशका केही नेताहरू त यो संविधानभन्दा पनि माथि रहेछन्, किनकि सुशीला कार्कीले पक्राउ गर्ने होइन नि त, ओम प्रकाशले पक्राउ गर्ने होइन, कुनै समय तपाईँकै कार्यकर्ता हुनुहुन्थ्यो, उहाँले पक्राउ गर्ने, नेपालको संविधान विधान कानुनले पक्राउ गर्ने हो नि त। अनि नेताहरू त्यस्तो बोल्दै हिँड्ने त भन्नु खोज्या।
होइन, यस्तो जसले अपराध, अब यो अपराधमा जोडिन्छन्, अपराधलाई त त्यो कानुन बमोजिम समाइहाल्छ नि, त्यसमा त पिर छैन। जसले अपराध गरेको छ भन्ने आउँछ, त्यो छानबिन समिति बनाएको छ नि, त्यो छानबिन समितिले त्यसबाट अपराध ठहरिएको मान्छे समाइन्छ।
अनि तपाईँकै नेताहरूले अर्कोले भनेको यदि केपी शर्मा ओलीलाई पक्राउ गर्यो भने त देशभरि आगो जल्छ, बल्छ, तोडफोड हुन्छ।
होइन, अब त्यो कसरी भन्यो त्यो उहाँले जानुहोस्।
अनि भन्दाखेरि जनताले तपाईँहरूले यो त गणतन्त्र लोकतन्त्र, यसमा समान अधिकार हुन्छ
होइन, यस्तो त्यो अब त उहाँले के कुरा भन्नुभयो त्यो मलाई थाहा नहुनु पनि सक्छ होइन, तर त्यो यो त्यसो कारणले गर्दाखेरि हामीलाई मान्छेको अझै सोच राम्रो अझै छैन, मान्छेको छ नि परिवर्तनशील हुनुपर्छ। त्यो परिवर्तन भने के भन्दा तपाईँले समाउने कुरा भन्नुभयो, त्यो अब आयोगले मजाले निर्णय गर्छ नि, आयोगले निर्णय गरेपछि सिद्धियो नि।
भन्नु खोज्या। तपाईँहरूले बनाएको गणतन्त्र कस्तो रहेछ? नेताहरू नै भन्दैछन् कि उहाँलाई चाहिँ यो सरकारले पक्राउ गर्न सक्दैन, यो गृहमन्त्रीले पक्राउ गर्न सक्दैन, उहाँप्रति हाम्रो उच्च सम्मान छ, केपी शर्मा ओलीप्रति हाम्रो उच्च सम्मान छ।
गणतन्त्र छैन,
मैले भन्नु खोजेँ यति मात्रै हो कि केही नेताहरूलाई पक्राउ गर्नुको लागि त सारा संयन्त्र हल्दो रहेछ त भन्नु खोजेँ। गल्ती रहेछ जसमाथि पनि अनुसन्धान गर्न सकिन्छ नि त।
अब सकिन्छ त्यो त गर्छन्, त्यो भने नि
तर नेताहरू के बोल्दैछन्, यही गणतन्त्र ल्याउनुको लागि लडेका नेताहरू के भन्दैछन् भने यो सरकारले, यो प्रधानमन्त्रीले पक्राउ गर्न सक्छ भनेर चाहिँ चुनौती दिँदैछ।
महादेव नेपालले समाते समातेन, तपाईँ महादेव नेपाल आयो लाग्यो लागेन?
लाग्यो तर पक्राउ गर्न सकेन।
लागेन होइन, थुन्यो नि त, थुन्यो भनेको त अदालतमा बयान त गरेँ नि, गरेन?
कहाँनिर थुन्यो त? थुन्या त होइन।
थुन्या होइन, तर थुन्या भन्दा पनि ठुलो भयो। कस्तो कुरा हो तपाईँ, मान्छेलाई मार्नुपर्छ, आरोप भन्ने ठुलो चिज हुन्छ हेर्नुहोस्।
होइन, जसरी अरूलाई हतकडी लाग्छ नि त्यसरी लाग्नुपर्ने भन्नु खोजेँ हामी।
त्यो त हतगढी त लागेन।
भन्दाखेरि जनता सर्वोपरि भन्ने, जनता समान भन्ने, नेता पनि जनताका सेवक हुन् भन्ने, तर सेवक चाहिँ नि मालिक बनिराख्ने, अनि जो चाहिँ नि मालिक हुन् उनीहरूलाई चाहिँ सेवक जस्तै गरेर पक्राउ गरेर लग्या छ भन्नु खोजे, यति मात्रै हो भन्नु खोजे।
त्यो अब भने नि मैले तपाईँलाई, कानुनमा तपाईँ अपराध गरेपछि क्षम्य हुँदैन भन्ने छ, त्यति कुरा चाहिँ भनौँ होइन। अब अपराधै गरेको छ भने त कोही जोसुकै भए पनि समात्छ।
नेताहरूले राम्रै गरिदिएको भए, जनताको मन जित्दिएको भए अहिले गुन्डुमा ठाउँ ठाउँमा युवा सङ्घका चाहिँ नेताहरू चाहिँ उभाएर त्यहाँको जनता पनि जाँदाखेरि चाहिँ यो समाचार सामाजिक सञ्जालमा भाइरल भएर तपाईँले पनि सायद सम्भवतः हेर्नु भएको छ होला। एमाले आफ्ना कार्यकर्ता उतारेर सडकमा चाहिँ नि आम जनतालाई तिमी कता जाँदैछौ, कहाँ जाँदैछौ भने चाहिँ नि त्यहाँका मान्छेहरूलाई, गुन्डो वरिपरिका मान्छे आफ्नो घर जाने गन्तव्यमा जाने मान्छेहरूलाई पनि तपाईँहरूले चाहिँ नि जानु दिइराख्नु भएको छैन। सोधपुछ यो कस्तो खालको सिस्टम, कस्तो व्यवस्था हुनुहुन्छ? अहिले पनि तपाईँले त्यो आफ्नो एकजना नेताको लागि सुरक्षाकर्मी भनेर तपाईँले खटाउनु भएको छ अनि सारा जनताले तपाईँहरूलाई दुःख दिइराख्नु भएको छ।
त्यो अब उहाँलाई कस्तो किसिमको गरेका छन् युवा सङ्घले त्यो त म गएको छैन होइन, तर पनि
फेरि हेर्नु होला, सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भइरहेछ
म चाहिँ गएको छैन, तर अब त्यसले कस्तो प्रभाव पर्छ भन्ने कुरो त ध्यान दिनुपर्छ पार्टीले,
अनि सुरक्षाकर्मी दिने काम त तपाईँहरूको त होइन होला।
होइन सरकारले गर्ने हो।
तपाईँले सरकारलाई अनुमति माग्नु पर्थ्यो, हामीलाई साँच्चीकै चाहिँ अप्ठ्यारो पर्यो, तपाईँले व्यवस्था गर्दा सरकारलाई भन्नुपर्ने हो नि त।
म महादेव नेपालको दिनु सबै सुरक्षा हटाइदियो, एक्लै लोख्रो लोख्रो हिँड्नुहुन्छ, कति दुःख लाग्दैन?
अनि
हामीलाई पनि दुःख लागिरहेछ नि।
कसले हटाएको?
एउटा
सबै सुरक्षाकर्मी हटाएको छैन।
सबै ऊ एक्लै लुख्रो लुख्रो देखिन्छ, अब थाहा छैन, दुईवटा त छ भन्नुहुन्थ्यो, तर एउटा लुख्रो लुख्रो हिँड्ने मान्छे त्यो मान्छे अब माधव नेपाललाई त्यसो सुरक्षा सबै हटायो जस्तो लाग्छ।
तपाईँहरूको नेताको वरिपरि हेर्नु त कतिवटा सुरक्षाकर्मी थियो, झन्डै हटाए, यो सरकारले हटायो, त्यति मात्रै फरक त हो नि।
छैन, त्यो छैन, हटायो होइन। अब यस्तो हुन्छ, मान्छेले यो परिवर्तन मान्छेले के सोध्छन् भन्दा भोलि दीर्घकालीन नसोचेको कारणले गर्दा देखेको हो नि त। तपाईँ अहिले पनि दीर्घकालीन सोचेको छैन उनीहरूले, तत्कालीन सोचिरहेछ, त्यो तत्कालीनले उपलब्धि हुँदैन।
अनि यो युवासङ्घ नेताहरूले कहिलेसम्म त्यो गुन्डुमा चाहिँ नि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ नि सुरक्षा दिइराख्नुपर्ने, अनि तपाईँहरू हुन्छ लोकप्रिय भन्दै हुन्छ, त्यही जनतासँग डराएर तपाईँहरूले चाहिँ सडकमा चाहिँ युवासँग उतारिराख्नु भएको छ, त्यहाँको जनतालाई चाहिँ दुःख दिइराख्नु भएको छ।
दीर्घकालीन जनतालाई दुःख छैन जस्तो लाग्छ।
सामाजिक सञ्जालमा हेर्नु होला, तपाईँले भेट्न सक्नुहुन्छ, त्यहाँ यात्रा गरिरहेका चाहिँ नि युवाहरूले चाहिँ सोधिराख्नु भएको छ, तपाईँ मलाई किन रोक्दै हुनुहुन्छ, किन सोधपुछ गर्दै हुनुहुन्छ भनेर चाहिँ उहाँले चाहिँ सोधिराख्नु भएको छ।
सक्नुहुन्छ
फेरि पनि यो सामाजिक सञ्जालमै छ तपाईँहरू, त्यही भएर मैले सोधेँ यो धेरै यो भिडियो चाहिँ सार्वजनिक भइसकेपछि किन युवा सङ्घ चाहिँ खटिरहेछ, एमालेका नेता कार्यकर्ता खटिराख्नु भएको छ? त्यो भिडियोमा चाहिँ प्रश्नमा बोलिएको छ युवा सङ्घका नेता हुन्, एमालेका नेता भनेर चाहिँ प्रश्न बोलेका छन् नि।
होइन। अब त्यो त्यही त भने त्यो कस्तो किसिमले परिस्थिति कस्तो छ, त्यहाँको स्थिति के छ, भोलि अब त्यो के अरे सुरक्षा युवा सङ्घले गरेको होला, त्यो त गर्नु पाइँदैन, तर गरेको होला, गर्न चाहिँ पाइँदैन
त्यो गर्न पाइँदैन त होला नि भन्नु खोजेँ। अनि किन स्वीकार्नु भएको छ तपाईँहरूले यो कुरा? किन यो देशमा त राज्य छ, सुशासन छन्, सुरक्षाकर्मीहरू छन्,
होइन। सुरक्षा छन्, तर अब यस्तो हुन्छ, अब त्यो कुन किसिमले पार्टीले कसरी त्यो आदेश दियो छ, पार्टीको कुरा हुन्छ कि त्यो चाहिँ पार्टीले यसरी जाने, पार्टीले सुरक्षालाई कसरी व्यवस्थापन गर्ने होइन, त्यो किसिमले त्यो गरेको होला। त्यो कति अनुचित, कति अनुचित, कति राम्रो, कति नराम्रो भन्ने कुरा मूल्याङ्कन हुन्छ। त्यसले कति भोलि जनतालाई असर गर्छ होइन, त्यसले जनताले कसरी असर गर्छ, जनतालाई कसरी त्यो हामीले गरेको प्रतिफल कस्तो हुन्छ भन्ने कुरा चाहिँ जनताले देखाउँछ नि। फेरि पर्छ, हामीलाई नि पर्छ,
जनतालाई मात्र तपाईँहरूलाई पनि असर पर्छ नि, असर परेन?
पर्छ,
दुई तिहाई सरकारको ढल्यो, अवदस्त भयो, भागेर जानु पऱ्यो सुरक्षाकर्मीमा।
होइन त्यो डेन्जर हो होइन, डेन्जर छ होइन।
फेरि अझै पनि बुझ्नु भएको छ नि तपाईँहरूले भन्नु खोज्छ, फेरि पनि उफ्रिराख्नु भएको छ।
यस्तो हुन्छ, तपाईँ पार्टी भन्ने चिज ठिक छ, मान्छेमा एउटाले नेतृत्व भोलि अर्कोले देला, तर पार्टी भन्ने जीवन्त हो भन्ने कुरो बुझ्नु पऱ्यो क्या।
त्यो त जीवन्त तपाईँहरूले बनाउने प्रयत्न गर्नु भएन कि केही व्यक्तिको चाहिँ रजाइ गर्ने थलो बनाइदिनु भयो कि भन्नु प्रश्न हो कि यो जनताप्रति प्रतिबद्ध भएको, सदाचारी भएको, पारदर्शी भएको, जनताको हितमा काम गर्न सक्ने, जसले काम गर्न सकेन त्यसलाई विस्थापित गर्न सक्ने भए पो त्यो पो पार्टी हो त, जीवन्त पार्टी हो नि त।
तपाईँले भन्नुभयो नि होइन, भोलि अब सर्वार त्यो पनि विस्थापित हुन्छ, त्यो जनताले चाहेको चिज हुन्छ, पार्टीले दिनुपर्छ। अब अहिले पनि महाधिवेशनमा पनि युवाहरूलाई ठुलो प्राथमिकता दिएको छ। अब कति आउँछन् पर्सेन्ट, कति 40% भने जस्तो लाग्छ, त्यो 40% त प्रतिनिधि आउँछन् नि, 40% धेरै युवाहरू चाहिँ केन्द्रीय सदस्य हुन्छन्, धेरै युवा।
त्यसो भए महाधिवेशनबाट चाहिँ पुरानो नेतृत्व फालिन्छ,
अब पुरानो जानु पनि सक्नुहुन्छ।
जाने परिपक्व त भएको छैन। तपाईँहरू त सहमति गरेर जाने भन्दै हुनुहुन्छ त, फेरि कसलाई सहमतिमा राख्ने, कसलाई अध्यक्ष राख्ने, कसलाई के गर्ने तपाईँहरूको योजना।
अब सहमति अब त्यो होइन। अब मैले भने नि तपाईँलाई, यो पार्टीमा कस्तो खाले यो चित्रण हुँदो रहेछ भन्ने कुरो मलाई पनि अलिअलि, अब हामी त सानोदेखि नै वडादेखि नै हामी माथिसम्म पुग्या हो, त्यो कस्तो हुँदो रहेछ भने त्यो चित्र नै के हो के हो जस्तो पनि लाग्ने कि
तपाईँले पनि कहिलेकाहीँ अचम्म लाग्छ त्यसो भए?
होइन, कहिलेकाहीँ सोध्छु म पनि मानव हो, म पनि एउटा व्यक्ति हो। व्यक्तिले यदि सोचे यस्तो कस्तो होला, यो देशलाई परिवर्तन गर्ने कुराहरू कस्तो होला होइन। यसले हामी 46 सालमै भन्थ्यौँ नि, अब 46 साल प्रजातन्त्र आइसकेपछि सबैलाई खाना पानी बस्नै पाउने कुरा होला भन्ने मलाई पनि त्यस्तो अनुभव हामीले गरेका थियौँ होइन। 62 गणतन्त्र आइसकेपछि पनि योभन्दा उन्नत शासन होला, योभन्दा राम्रो शासन होला, राजाले गर्दा भन्दा नि राम्रो होला, जनताले खान पाउने होला, गरी खान पाउने होला भनेर त हामीले सोचेको हो नि त, कि होइन?
भएन।
हो नि, त्यो सोचेको हो। केही कुरा भएको छ, थोरै कुरा भएको छैन। प्रत्यक्ष तपाईँ कस्तो हुन्छ भने तपाईँ प्रत्यक्ष रूपमा फाइदा पर्ने चिज हामीले नगरेको हो कि होइन। तर हामीले पार्टीले के हुन्छ भन्दा पार्टी सिस्टममा त्यो व्यक्तिभन्दा नि पार्टी पहिलो प्राथमिकता हुन्छ, तर यहाँ व्यक्ति प्राथमिकता त्यो चाहिँ गलत हुनसक्छ।
अब त्यसो भए अहिले प्रायः जसो जेनजी भनौँ युवा पुस्ताहरूको आन्दोलन र यो भाषा परिभाषा चाहिँ नि व्याख्या हुन थालेको छ। पुराना अनुहारहरूले देशलाई निकास दिन सकेन, भ्रष्टाचारमा लिप्त भए, भ्रष्टाचारी बने, पारदर्शी भएनन्, देशलाई कमजोर बनाए भन्ने चाहिँ बहसका बीच तपाईँहरू महाधिवेशन गर्दै हुनुहुन्छ। अब साँच्चीकै युवा मात्रै होइन, परिपक्व युवा, पारदर्शी युवा, ताकि माथि नेतृत्वको चाहिँ नि गुणगान गाएर चाहिँ हुने युवा होइन, जनतामाझ भिजेको पारदर्शी, जवाबदेही, पारदर्शी भएको चाहिँ युवा नेतालाई चाहिँ चयन गर्ने कि नगर्ने भन्ने पाटोमा तपाईँहरूको बहस छ कि छैन?
होइन, त्यो चेन्ज त्यो छ।
एमालेको
त्यो किन भन्दाखेरि हामीले जेनजी आन्दोलनपछि अलिकति पार्टीलाई पनि पारदर्शी रूपमा लानुपर्छ, चेन्ज हुनुपर्छ भन्ने
यो बहस चलिरहेछ।
छ, बस पार्टीभित्र चलिहाल्छ।
11औं महाधिवेशनमा त्यसो भए एमालेका चाहिँ नि कैयौँ प्रश्न उठेका नेताहरू विस्थापित हुन्छन्, जनताप्रति जवाबदेही भएका नेताहरू आउँछन् भनेर चाहिँ आम जनताले विश्वस्त हुँदा हुन्छ।
त्यो त्यस्तो आउँछ, त्यो परिवर्तन नभए पनि नहुने हुन्छ।
यो पाको नेतामाथि प्रश्न मात्रै होइन, किनकि पाको नेताले काम गर्न सक्दैन भन्ने प्रश्न होइन, तर पटक पटक सत्तासीन भएका, पटक पटक मन्त्री भएका, पटक पटक असफल भएका, काम गर्दा जनताले विश्वास नगरेका नेताहरूलाई तपाईँले दोहोरिराख्नुहुन्छ, उहाँहरूलाई अवसर नदिने हो कि भन्ने मात्रै प्रश्न हो तपाईँहरूलाई।
अब त्यही त उहाँले अब चाहनु, अब यस्तो हुन्छ, यो पटक पटक सुविधा पाएका मान्छेको के हुँदो रहेछ भन्दा मैले तपाईँहरूलाई मान्छे अहिले मैले हेरेको छु, यसो परि हाम्रो छिपछवि पनि हेर्छौँ, एउटाले सानो घर बनायो, एउटाले ठुलो गर्यो, एक तला थप्यो, अर्कोले एक तला थप्यो, त्यो के हुँदो रहेछ भने त्यो स्वार्थ भयो भने मान्छे त्यस्तो हुन्छ। स्वार्थ हुनु भएन, स्वार्थ हुन्छ नि मान्छेमा, ए मलाई त यति भएर पुगेन, लाख भयो करोड चाहियो, करोड भयो त्यति चाहियो। त्यो मान्छेमा त्यो भावना हुन्जेल मैले छोड्नुपर्छ, मैले अलि परिवर्तन दिनुपर्छ, यो अर्थमा दिनुपर्छ भन्ने कुरो हुनु पर्यो क्या, मबाटै हुनु पर्यो
हो, त्यस्तो लोभी पापीहरूले कसरी देशमा आउला भने तपाईँले बुझ्नु पऱ्यो नि त नि।
होइन। त्यही त मैले भने, मेरो भावना के भन्दा हामीले परिवर्तन देशको लागि नै भनेर हामीले लाग्यो हो नि, परिवर्तन नै भनेर लाग्यो हो होइन। तर हामीले 46 सालमा पनि आयोग बनेर हामीले कारवाही नगरेको, 62 सालमा पनि हामीले कारवाही नगरेको, आयोग बनेर कारवाही नगरेको कारणले यो ठुलो दुर्भाग्य अहिले देखिया छ क्या। त्यो जेनजी आन्दोलन पनि त्यो केही कुराहरू केही 50% कुराहरू त्यो पाटो पनि जोडिन्छ। किन भन्दा त्यो कारवाही गरे भए त्यसले भ्रष्टाचार कम गर्थ्यो, नेताहरूको त्यो भ्रष्टाचार कम हुन्थ्यो नि त। मैले सुशासन दिनुपर्छ, अझै राम्रो दिनुपर्छ भन्ने कुरो त भावना हुन्थ्यो होला। त्यो भावना नभएको कारणले गर्दा यो स्थिति जटिल भएको हो।
अब थोरै चाहिँ यता चाहिँ प्रचण्ड लगायत माधव नेपाल पुराना तपाईँहरूकै पार्टीका नेता पनि भनौँ, एक समय चाहिँ प्रचण्ड पनि तपाईँकै पार्टीको हिस्सा बन्नु भएको थियो र त्योभन्दा विगत अझै चाहिँ नि एमालेकै
अध्यक्ष बन्नुभएको थियो, नेकपा हुँदै अध्यक्ष भएको
थिए।
थियो।
उहाँहरू लगायत 8वटा टिम भनौँ, अब त 10वटै पार्टीबाट सम्भवतः उहाँहरू एक ठाउँमा उभिनु भएको छ र त्यही पार्टीबाट के के चाहिँ नि छुटेका पनि छन्। तपाईँहरूको पार्टीमा आउने भने पनि संवाद चलेको छ, रामकुमारी झाँक्री लगायतका नेताहरू चाहिँ आउने खोजिराख्नु भएको छ, तपाईँहरूसँग संवाद छलफल पनि भएको छ। तपाईँहरूले कुन शर्तमा उहाँहरूलाई चाहिँ पार्टी प्रवेश गर्न खोज्नु भयो सहज रूपमा तपाईँले पार्टी प्रवेश गराउनु चाहिँ ठिकै के हो यो खास संवाद चलिरहेको छ तपाईँहरूको बिचमा?
होइन, यस्तो समाज उहाँहरूले त के भन्नुभएको छ भन्दा रामकुमारी झाँक्री अर्को राज श्रेष्ठ होइन, उहाँहरूले के भन्नुभएको छ भने हामीलाई पद चाहिँदैन, अब हामी चाहिँ अब सबै सिद्धान्त मिलेकोले हामी चाहिँ आउँछु भनेर।
बस्न मात्रै आउने त्यसो भए उहाँहरूलाई तपाईँहरू पद चाहिदिनुहुन्न। अब किन महाधिवेशन आइसक्यो त,
मैले नदिने होइन, उहाँहरूले पद चाहिँ उहाँहरूले पनि नलिने भनेर त्यस्तो सुनेको छु है मैले।
11 महाधिवेशन उहाँहरूलाई चाहिँ तपाईँहरूले
अनि इन्ट्री गरिहाल्छ नि, त्यस्तो हुँदैन। त्यो अब एक ठाउँ त देला नि, पार्टीले नदिने कुरा आउँदैन, दिन्छन्, त्यो लेभलको दिन्छ, उसले जुन लेभल पाएछ त्यो लेभल दिन्छ।
यो तपाईँहरूको शर्त हो कि उहाँहरूको शर्त हो यो?
उहाँहरूले त के पनि मागेको छैन नि त। उहाँहरूले हामी पार्टीमा गएर बस्छौँ, हामीले गरेको हो, हामीले सिर्जना गरेको हो, हाम्रो पनि योगदान छ, हामी घर फर्किन्छौँ भनेर फर्किनु भन्नुभयो।
यति मात्रै त्यसो पार्टी प्रवेश तपाईँहरू गराउनुहुन्छ उहाँहरूलाई।
यति हो, राख्नुपर्छ, गर्नुपर्छ। त्यही मात्रै होइन भने छुट्टिएका पार्टीबाट अलिक टाढा बसेका, पार्टीलाई अलिकति माया गर्ने मान्छेहरू छन्, त्यो उनीहरू पनि आउनुपर्छ पार्टीबाट। तपाईँले अब आज मन परेन, फलानु व्यक्ति आएर मन परेन, या मलाई अलिकति बिजनेस गर्न थालेँ, म बाहिर गएँ, विदेश गएँ या कतै गएँ भनेर जुन पार्टीमा आउनुपर्छ त्यो मान्छेहरू आउनुपर्छ पार्टीमा। पार्टीमा योगदान। युवाको त कुरै भएन, युवा त हामीलाई चाहिन्छ चाहिन्छ। जेन युवाहरूले त युवा नभइकन त अब हाम्रो अब युवा नभएको त पार्टी नै कम सम्भावना, जेनेरेसन ग्याप छ, अहिले पनि ठुलो ग्याप छ। हेर्नुहोस्, त्यो जेनेरेसन तपाईँले त्यो जेनेरेसनलाई कसरी मेन्टेन गर्ने भन्ने कुरो पार्टीले लागिरहेछ, त्योलाई हामीले गर्छौँ,
अब कुरा गरौँ देशको पनि कुरा गरौँ। देशमा उत्पादनको कुरा हुनुपर्थ्यो, अहिले तपाईँलाई प्रश्न मैले यही गर्नु पर्थ्यो, आर्थिक क्रान्तिको कुरा गर्नु पर्थ्यो, आज हामी त्यो संवादमा हुनुपर्थ्यो।
हुनुपर्थ्यो।
तर तपाईँहरूले काम नगर्दाखेरि देश निकै नै कमजोर अवस्थामा आज थोरै प्रश्न पर्यो, त्यसपछि जवाब दिनु होला। अहिले हेर्ने भने बाह्य हस्तक्षेप प्रश्न दिएको भने तपाईँकै अध्यक्षले बोलेका संवाद, म सरकारमा हुँदाखेरि बाह्य हस्तक्षेप भयो, घुसपैठ भयो, त्यस कारण चाहिँ मैले चलाउन सकिनँ भन्ने अवस्थामा तपाईँहरूले पुर्याउनु भयो। देशको स्वाधीनता पनि कमजोर भएको अवस्था, तपाईँले भने छाडाचन्द्र चलिरहेछ भन्नुभयो, तपाईँले संविधानको अवस्था पनि कमजोर अवस्थामा हेर्दाखेरि सबै हेर्दाखेरि निकै नै काहले लाग्दो अवस्था छ अहिले हेर्दाखेरि। अब यहाँबाट देशले स्थायित्व पाउने हिसाबले नेकपा एमालेको भूमिका के हुने र अब देशले स्थायित्व पाउने संयन्त्र के हो त, व्यवस्था के हो त, व्यक्ति के हो त, अबको अवस्था कसरी अगाडि बढ्नुपर्छ, ठ्याक्कै के हो खास तपाईँहरूको?
होइन, यस्तो हुन्छ, यसलाई लाइन दिने भनेको चुनावै हो होइन, चुनावै हो। तर अहिले त्यो चुनाव जानुभन्दा अगाडि जेनजीहरूले जुन उठाएका कुराहरू छन् अहिले यो प्रत्यक्ष निर्वाचन, त्यो चाहिँ संशोधन नगरिकन दुई तिनवटा कुरा उहाँहरूले मागेका सुशासनका कुराहरू छन्, यी कुराहरू छन्, यिनीहरूलाई चाहिँ यिनीहरूले सम्बोधन केले गर्ने त भन्दा संविधान संसदबाटै त होला। संविधानलाई अलिकति परिवर्तन गर्न सकिन्छ, अपरिवर्तन छैनन्। त्यो भएकोले संसदबाट उहाँहरूलाई मेरो सोच अहिले पनि भने तपाईँलाई अहिले पनि भन्छु, जसरी माओवादीलाई हामीले संसदमा छिरायौँ होइन, जसरी छिरायौँ होइन भने मेरो होइन तिब्बतन हाम्रो होइन नि, त्यो अब यो सरकारमा अहिले देखिएको होला।
अहिले त तपाईँहरूले त तिब्बतीनहरूलाई पनि छिराउनु भएको रहेछ नि त, देख्यो त स्पष्ट देखिएन हेर्दाखेरि। अनि तपाईँहरू यहाँ सुन्नु, प्रश्न हुनु न, पटपट तपाईँहरू सरकारमा जानुभएको छ, बौद्ध आसपासमा बस्ने, काठमाडौँमा प्राय काङ्ग्रेस एमाले जित्थ्यो, वडाहरू पनि तपाईँहरू नै हुनुहुन्छ। अनि तपाईँहरूले नै चाहिँ नि यो आगलागीसम्म आउँदासम्म त तपाईँहरूले बनाउनु भएको छ नि ती नागरिकहरूलाई त, नागरिक देख्ने काम त तपाईँहरूको रहेछ। भन्नु खोजेँ मैले यो हो कि देशलाई त यस्तो ठाउँमा पुर्याइदिनु भयो तपाईँहरूले, कहिले के हुन्छ, कसका विरुद्धमा उत्रिन्छन्, को नागरिक हुन् को चाहिँ अनागरिक हुन् भन्ने अत्तोपत्तो नै नहुने अवस्थामा तपाईँहरूले पुर्याइदिनु भयो त देशलाई त।
होइन, त्यो सुन्नु, अब त्यो तपाईँले सुन्नु न, त्यसलाई चाहिँ नाम किन लिइरहनु पर्यो?
यो गणतन्त्रले पुर्याएको होइन, लोकतन्त्रले पुर्याएको होइन, यो
त्यो चाहिँ कस्तो हुन्छ भने जसले सिफारिस गरेको छ, जसले दिनु गरेको छ, त्यो कारवाही हुन्छ, गर्नुपर्छ। अहिलेको सरकारले गर्नु पर्यो नि, पर्यो, विदेश छ भने त गर्नु पर्यो नि।
कारवाही गर्ने कुरा होइन नि। यो घुसपेट हुने अधिकार पनि त लोकतन्त्रले दिएर रहेछ भन्ने कुरा प्रश्न देख्यो नि त।
घुसपेट त अधिकार दिएको छैन, तर घुसपेट हुँदो रहेछ।
तपाईँलाई एउटा कुरा पारौँ, प्रश्न पारौँ, आइएनजीको नामबाट पनि देशमा विखण्डन भएको छ भन्ने संवाद आएकै छन्, धर्मान्तरण भएको कुरा पनि आएकै छन्। भनेपछि हुँदाहुँदै सरकार ढलाउने भन्ने पनि प्रश्न उठे। अहिले तपाईँहरू भन्दै हुनु, तपाईँ आफै भन्दै हुनुहुन्छ तपाईँहरूका चाहिँ नेताहरू आइएनजीले सरकार चलाइरहेको छ,
त्यही त, अब यो अब
यो अधिकार त लोकतन्त्र दिया होला नि, तपाईँहरूले ल्याएको व्यवस्थाले उहाँलाई सुविधा दिया होला नि त भन्नु खोजे। अनि यति कमजोर देश हुन्छ?
हुँदैन।
आज घुमिफिरी एउटै चाहिँ नि सङ्गठनभित्रका मान्छेहरू चाहिँ मन्त्री बनेका छन्, यो अभ्यास गर्न त तपाईँहरूले दिनुभयो, तपाईँहरूले सही काम गरिदिएको, देश अक्षुण्ण राखिदिएको भए, हस्तक्षेप नहुन दिने वातावरण बनाइदिए भए आज यो अवस्था आउँथ्यो? तपाईँ ममाथि यस्तो प्रश्न उठ्थ्यो।
यो अवस्था त जटिलै हो। तपाईँ एउटा कुरो भन्नु, मैले सर्वोच्च अदालत यो अब तिनटै निकाय ध्वस्त भएको अवस्था छ होइन। म तपाईँ हेर्नुहोस्, पोखराको हेर्नुहोस्, एउटा मालपोत झ्याप्पै भएर जनतालाई कति दुःख भएको छ, जिल्ला प्रशासन कार्यालय जलेर कति दुःख भएको छ जनतालाई।
अन्त तपाईँहरू भन्छ निर्वाचन हुन्छ, संसद पुनर्स्थापना, यहाँ देशको कुरा गरौँ कि देशको विकास गरौँ, जनताको चाहिँ स्वाभिमानको कुरा गरौँ, यसलाई कसरी निकास दिने भनेबाट तपाईँहरूको संवाद छ अहिलेसम्म
त्यो कुरा त महसुस त्यो छ किन हुँदैन? देशलाई राजनीतिक दलले नगरे कसले गर्छ, प्रजातन्त्रमा दलले नगरे कसले गर्छ? तर त्यसमा पनि सुदृढीकरण हुन आवश्यक छ।
भयो त भन्नु खोजेँ। तपाईँलाई सोधेँ मैले, तपाईँ जति अनुभव यो देशको गर्नुभएको छ त्यहाँसम्म देशको एकता, अखण्डता र विश्वभरिको नेपालीको स्वाभिमान हिजो थियो कि आज ठिक छ? छातीमा हात राखेर बोल्नु नि तपाईँ।
हिजो ठिक थियो, तर अब
अनि त्योभन्दा राम्रो होला, झाङ्गिएला, अझै बलियो होला, सारा संसारले हामीलाई चाहिँ देखिने गरी हाम्रो चाहिँ विकास होला, आर्थिक क्रान्ति होला, स्वाभिमान बढ्ला भनेर चाहिँ राजतन्त्र हटाएको, राणाकाल हटाएको होइन त?
हो नि होइन, त्यही त त्यो त्यसले तपाईँ अब के भन्नु, त्यसले अप्ठ्यारो पारेको छैन, तर त्यसलाई विकास नै छ।
भयो के त?
हामीले तपाईँलाई अघि पनि भने मैले, यो सोच नै हाम्रो सानो छ क्या। त तपाईँले भनेको कुरो
विकास त कस्तो रहेछ तपाईँहरूको विकास भने हाम्रै संवादबाट हामीले चाहिँ एउटा रिपोर्ट बनाएका थियौँ। भारत छिमेकी देशबाट चाहिँ नि भटमास लिएर आउने अनि फेरि त्यही तेल निर्यात गर्ने, सबसे बढी निर्यात हुने पनि भटमासको तेल हुँदो रहेछ। फेरि त्यसको प्रोफिटको मार्जिन हेर्ने हो भने लाखमा छ, करोडमा छ, केही करोडमा छ। त्यसलाई विकास मान्ने होइन, त्यसलाई निर्यात मान्ने त भन्नु खोजेँ।
त्यो
त्यो राम्रो पक्ष छ, केही भएको छ भन्नु खोजेँ। जुन दिन हाम्रो भिरपाखामा उत्पादन होइन, जनताहरू चाहिँ श्रमिक बन्दैन, देश आर्थिक क्रान्तिको पाटोमा हिँड्दैन, उर्वर भूमिहरू चाहिँ फेरि फस्टाउँदैन, तबसम्म त्यसलाई विकास कसरी मान्ने त भन्नु खोजेँ। कुन सेक्टर हामी न स्वाधीनताको पक्षमा आज हामी बलियो, न टेक्निकल पक्षमा हामी बलियो, न वैज्ञानिक हिसाबले हामी बलियो छौँ, न कलाकृतिमा हामी बलियो छौँ।
त्यो
आज के हिसाबमा हामी परिपक्व छौँ त? आज हामी
परिपक्व हुनलाई त त्यही त
न पहिचान छ हाम्रो, न संस्कार छ, न सभ्यता छ। आज तपाईँ नेवारी भाषा नेवारले बोल्दैन, के कुरामा हामी परिपक्व त भन्नु खोज्छ? तपाईँले राम्रो त गर्यो भन्नुहुन्छ, ठिक ठिक छ त भन्नु खोजे।
होइन। अब यो ठुलो कुरा हो। तपाईँले पहिचानका कुराहरू गर्नुभएको छ, राज्य स्वाधीनताको कुरा गर्नुभएको छ, त्यो यो ठुलो चिज हो। आफ्नो पहिचान, आफ्नो तपाईँ हाम्रो अहिले हिमालकै कुरा गर्नु, सगरमाथा हाम्रो हो, अब पशुपतिनाथ स्वयम्भू होइन, ए बुद्ध, यो पनि पहिचान त होला नि होइन। त्यो पहिचान नहुने अब हिमाल, अब तपाईँ मुस्तानकै कुरा गर्नुहोस् होइन, मनाङकै कुरा गर्नुहोस्, कहाँ आउँछ विदेशी भन्दा सिधै त्यहीँ जान्छ होइन। त्यो भएको कारणले गर्दा त्यसलाई हामीले त्यो मात्रै होइन, धार्मिक मात्रै होइन, पर्यटन रूपमा, खेल पर्यटन, पर्यटन रूपमा हामीले विकास गर्नुपर्छ होइन।
खै त फस्टाएको भन्नु खोजे।
हामीले त यस्तो फस्टाएको केलाई भन्ने भन्ने कुरो हो, पार्नु
म प्रश्न पारौँ, हाम्रा पुर्खाहरूले यो देशको स्वाभिमानीले बचाएर संसारभरि बहादुर वीर गोर्खा भनेर नाम चिनाए। त्यसैगरी कलाकृतिमा पनि हिजो अर्निकोले चाहिँ चीन तिब्बतमा चाहिँ आफ्नो कलाकृति देखेर अहिले पनि विश्वमा ती प्रख्यात छन्।
छन्
ती कलाकृतिमा चाहिँ मलाई लाग्छ सम्भवतः नेवार पहिलो नम्बरमा आउँछ। धार्मिक हिसाबले, संस्कार सांस्कृतिक हिसाबले अब्बल भएका नेवारहरू, कलाकृतिमा चाहिँ अब्बल भएका नेवारहरू हिजो विगतमा चाहिँ विश्वसम्म चाहिँ प्रख्यात थिए। हाम्रा इन्जिनियरहरू, हाम्रा कलाकृतिमा सभ्य व्यक्तिहरू, अब्बल व्यक्तिलाई छिमेकी देशहरूले बोलाउँथे। आज यति पढे लेखेका छन्, यति अध्ययनशील युवाहरू छन्, सबै क्षेत्रमा चाहिँ विज्ञहरू छन्, तर देश कमजोर छ नि आज। एकता छ कहीँ? त्यो पहिचान आज बटुलेको छौँ। आज सारा विश्वलाई पशुपतिनाथले चिन्छ, त्यो हाम्रो पुर्खाहरूले हामीलाई दिएर गएका सम्पत्ति हुन्। पाटन दरबारले चिन्छ।
चिन्छ बाटो।
तपाईँहरू देशमा आइसकेपछि एउटा त्यस्तो मलाई देखाउनुहोस्, यो संसारलाई हामीले यो काम गऱ्यौँ है, संसारमा कसरी नगरेको काम हामीले गऱ्यौँ, ल सार्क मुलुकमै भनौँ न, सार्क मुलुक नगरेको काम हामीले के गऱ्यौँ त सत्तामा आइसकेपछि?
हामीले अब तपाईँ यस्तो हुन्छ, के गऱ्यौँ भन्दाखेरि हाम्रो यो तपाईँले भन्नु सोचै हामीले के गरेका छैनौँ भन्ने छ के, तर हामीले के भन्दा आत्मबल जनताको, हामीले जनताको आत्मबल त विश्वास त हामीले बढाएको छौँ नि, छैन, हामीले बढाएको छौँ। म गर्नुपर्छ। जेनजीको के भयो? जेनजीको पनि आन्दोलन त्यही त हो नि। हामीले पनि विकास हामीले पनि गरेनौँ भने अब कसले गर्छ? यो सुशासन कसले गर्छ? भ्रष्टाचारको हामीले नगरे कसले गर्छ भनेर उठेको त हो नि।
त्यो वास्तविक कुरो त हाम्रो पनि हो नि, त्यो भ्रष्टाचार कुरा त होइन। यो कुराहरू हुन्छ। तपाईँले चिन्ने
अब त्यसमा अन्तिम जवाब हामीसँग टाइमको छ, छोटो जवाब दिनु होला। यो संवादको चाहना र सारा नेपालीको चाहना पनि के हो भने हामीसँग आफ्नै कलाकृति थियो, आफ्नै सभ्यता थियो, आफ्नै चाहिँ आर्थिक पाटोको क्रान्ति थियो, आफ्नै आयुर्वेदिक थियो, आफ्नै पहिचानमा अडिग भएर देश अगाडि बढाउन सक्नु पर्थ्यो, आफ्नै पद्धतिमा चाहिँ देशलाई अगाडि ढाल्न सक्नु पर्थ्यो। आज ती सबै लोप भएर हुँदाहुँदै विखण्डन समाजमा देखिँदैछ। आज जाति त विभेद बढ्न सक्ने सम्भावना, धर्मान्तरणको चाहिँ कुरा आउँदैछन्। यी सबै पाटोमा चाहिँ देशको विषय गरेर स्वाधीनताको लागि अब नेकपा एमाले कसरी बढ्छ प्रश्न पार्दिनु होला।
स्वाधीन त्यही त अहिले हामीले सबै जनजाति, जाति, भाषा, धर्म यी सबैलाई हामीले सम्मान रूपमा राखेर त्यसलाई हामीले एकदमै त्यो कुनै भेदभाव नराखिकन हामीले त्यो विकासको योजना हामीले दलहरूले ल्याउनुपर्छ, एमाले ल्याउँछ।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस् दर्शकवृन्द, आजको संवाद हामीले चाहिँ नेकपा एमालेका नेता गोपाल श्रेष्ठसँग संवाद गऱ्यौँ। नेकपा एमालेको महाधिवेशनमा चाहिँ युवा पुस्ता आउँछ कि आउँदैन भन्ने पाटोमा प्रश्न उठायौँ र यो देशलाई अक्षुण्ण राख्नुको लागि, स्वाधीनता बचाउनुको लागि पुर्खाले चाहिँ सिर्जित गरेका कैयौँ चाहिँ पाटोमा चाहिँ अब चाहिँ नेकपा एमाले कसरी अगाडि बढ्छ भन्ने पाटोमा संवाद गऱ्यौँ हामीले। निर्वाचनमा हामी सरिक हुनुपर्छ, संसदको व्यवस्थालाई हामीले सबैले स्वीकार्नुपर्छ। तर आज देशको कुरा छ, देशको कुरामा चाहिँ नि नेकपा एमाले लगायत समग्र सबै सम्बद्ध पक्षहरू चाहिँ नि गम्भीर भएर देश बचाउनको लागि अगाडि बढ्न पर्छ भन्दै आजको कार्यक्रम माउन्टेनसम्म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।